नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग प्रभावितको आन्दोलन जारी, तोकिएकै समयमा ब्रेक थ्रु नहुने। सिस्नेखोला नागढुङ्गा सुरुङ मार्ग निर्माणको क्रममा प्रभावित स्थानीयले सुरुङ मार्ग निर्माण आयोजनाको क्षेत्रीय कार्यालय चन्द्रागिरी 2मा धरना दिएका छन्। आयोजनाका कारण खानेपानीको मुहान सुकेको, घरहरू चर्किएको, केही स्थानमा जमिन भाँसिएको लगायतका गुनासोको सम्बोधन नभएको भन्दै स्थानीयले हाजमा एन्द्रोको चन्द्रागिरी 2 स्थित कार्यालय अगाडि धरनासहित दबाब दिएका हुन्। कार्यालय अगाडि स्थानीयले चर्केको भौतिक संरचनाको उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, पर्याप्त खानेपानीको व्यवस्था गर्नुपर्ने, प्रभावित क्षेत्र घोषणा गर्नुपर्ने, सुरुङमाथिको जमिनको विषयमा उचित सम्बोधन गर्नुपर्ने लगायतको प्लेकार्डसहित शान्तिपूर्ण धरना दिएका हुन्। सुरुङ मार्ग प्रभावित क्षेत्रका बासिन्दाले पटक पटक माग सम्बोधनका लागि प्रयास गरेको तर आयोजना र राज्यले माग सम्बोधन गर्ने आश्वासन मात्र दिएको सिस्नेखोला नागढुङ्गा सुरुङ मार्ग प्रभावित खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष गोपी सुर्खेतीले बताए।
तपाईँहरू बारम्बार आन्दोलनमा उत्रिरहनु भइरहेको छ होइन, यो बारम्बार आन्दोलन गर्नुको कारण चाहिँ के हो?
यो नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग सुरु भएदेखि नै चाहिँ हामीले राष्ट्रिय गौरवको आयोजना हो, यसलाई चाहिँ सहयोग गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। यो हाम्रै ठाउँमा आएको, त्यसमा पनि हाम्रै ठाउँमा आइसकेपछि यसलाई हामीले चाहिँ सपोर्ट गरेर अगाडि बढाउनुपर्छ भनेर सुरुको अवस्थामा हामीले यसलाई चाहिँ धेरै साथ र सहयोग दिएर अगाडि बढाएको अवस्था थियो। तर अहिले पछिल्लो चरणमा जब चाहिँ सुरुङ खन्दै गयो, भित्र चाहिँ सुरुङको काम अलि अगाडि बढ्दै गयो, यहाँ चाहिँ विकराल समस्याहरू आउन सुरु भयो। जस्तै मुख्यतः खानेपानीका मुहानहरू जो हिजो परापूर्व कालदेखि खाइरहेका चाहिँ पानीका मुहानहरू काहीँ 1 इन्चका, काहीँ 1.5 इन्चका, काहीँ 2 इन्चका चाहिँ ठुला मुहानहरू चाहिँ सुक्ने अवस्था भइसकेपछि, एउटा खानेपानीको हाहाकार चाहिँ अवस्था भइसकेपछि हामी चाहिँ यहाँका चाहिँ प्रभावित क्षेत्रका बासिन्दाहरू बाध्य भएर आन्दोलित हुनु पर्यो। र त्यो चरणमा लगभग 78 सालमा पनि म चाहिँ त्यतिखेर निर्वाचित वडा अध्यक्ष थिएँ। मेरै संयोजकत्वमा चाहिँ एउटा समिति गठन भएर चाहिँ हामीले ती चाहिँ समस्याहरू राखिसकेपछि यहाँबाट सुनाइ नभइसकेपछि त्यतिखेर पनि आन्दोलन भएको थियो। र त्यतिखेर आन्दोलन भइसकेपछि सिडिओ कार्यालयमा समेत बसेर ती उठेका समस्याहरू चाहिँ हल गर्ने भन्ने चाहिँ आयोजना पक्षले प्रतिबद्धता जनाए। अब हामीले चाहिँ त्यसलाई चाहिँ विश्वास गरेर त्यो प्रतिबद्धता चाहिँ कार्यान्वयन होला भनेर चाहिँ हामी बस्यौँ। तर दिन बित्दै गयो, तर ती चाहिँ त्यतिखेर गरेका चाहिँ प्रतिबद्धताहरू, त्यतिखेर गरेका सहमतिहरू चाहिँ कार्यान्वयन भएन। अहिले चाहिँ अब फागुन 23 गते सुरुङको ब्रेक थ्रो हुने बेला आइसक्यो। अब तर हाम्रो चाहिँ समस्याका चाहिँ जिउका तिउ छन्, कुनै पनि समस्या हल हुने अवस्था नभइसकेपछि अहिले हामी बाध्य भएर यो प्रभावित क्षेत्रका बासिन्दाहरू चाहिँ पुनः आन्दोलित हुनु परेको अवस्था छ।
जस्तै केही महिना अगाडि प्रधानमन्त्री आउनु भएको थियो यहाँ होइन, अनि यहीँको स्थानीयहरूको उसमा चाहिँ तुरुन्तै काम कारबाही अगाडि बढाउनु भन्नुभएको थियो जुन आयोजनालाई। त्यो आयोजनाले कहाँ कस्तो के केसम्म भएको छ, कुन गतिविधिसम्म अगाडि बढेको छ?
भदौ 16 गते चाहिँ सम्माननीय प्रधानमन्त्री यही ठाउँमा चाहिँ जुन अहिले यही चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 मा चाहिँ आएर त्यतिखेर चाहिँ सुरुङले चाहिँ गरेका समस्याका विषयमा 7 दिनभित्र प्रतिवेदन बुझाउने भनेर स्थल त्यही कार्यक्रम स्थलबाटै चाहिँ आयोजना प्रमुखलाई फोन गरेर उहाँले निर्देशन दिनुभयो र 7 दिनभित्रै चाहिँ आयोजनाले चाहिँ प्रतिवेदन बनाएर चाहिँ प्रधानमन्त्री कार्यालयमा बुझाएको अवस्था थियो। र त्यतिखेर प्रधानमन्त्रीले चाहिँ यहाँ भएका समस्याहरू हल हुनु पर्यो, हल गरिदिनु पर्यो भनेर पनि भन्नुभएको थियो। तर त्यो प्रतिवेदन बनायो, प्रतिवेदनमा पनि स्पष्ट चाहिँ हामीले हेरेका छौँ। त्यो प्रतिवेदन तपाईँहरूलाई चाहिँ चाह्यो भने हामीले उपलब्ध गराउन सक्छौँ। त्यो प्रतिवेदनमा स्पष्ट के छ भन्दा खानेपानी पर्याप्त दिन सकिएको छैन, वैकल्पिक सिँचाइको चाहिँ व्यवस्थापन गर्नुपर्छ, यो चाहिँ जमिनमाथिको चाहिँ सुरुङमाथिको जमिनको विषयमा चाहिँ अध्ययन हुँदैछ भनेर भनिएको थियो। त्यो अध्ययन चाहिँ के आयो, त्यो अध्ययनको चाहिँ रिपोर्ट के आयो भन्ने कुरो पनि अहिलेसम्म चाहिँ हामीलाई कुनै जानकारी दिनुभएको छैन। चर्केका घरहरूको चाहिँ एक किसिमले चाहिँ सर्वे भयो, सर्वेक्षण गर्यो, तर 1 रुपियाँ कसैले चाहिँ अहिलेसम्म पाएका छैनन्। त्यसकारण त्यतिखेर चाहिँ जुन प्रतिवेदनमा उहाँहरूले प्रतिवेदन बनाएर प्रतिवेदन बुझाउनु भयो, तर प्रतिवेदनमा भएका समस्याहरू कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ उहाँहरू सुतेर बसेको चाहिँ अवस्था देखियो आयोजना पक्ष।
जस्तै भनौँ न, आयोजना सरस्वती हेर्दाखेरि नेपालमा चाहिँ एउटा के कस्तो देखिन्छ भने के अरे सरकारभन्दा बलियो आयोजनाहरू, व्यक्ति, सङ्घ संस्थाहरू देखिन्छ। यो तपाईँहरूको यो आन्दोलन यो यसरी अगाडि आएर आन्दोलन गर्दैमा तपाईँहरूको समस्या समाधान होला जस्तो लाग्छ तपाईँहरूलाई?
अब हामी चाहिँ यहाँको चाहिँ प्रभावित क्षेत्रका बासिन्दाहरूसँग अब आन्दोलित हुनुभन्दा अर्को विकल्प केही देखिएको छैन हैन। जसरी चाहिँ अहिले हाम्रो ठाउँमा चाहिँ समस्या छ, अब यही समस्या भएको कारणले यिनका साथीहरू चाहिँ आन्दोलित भएर शान्तिपूर्ण ढङ्गले आफ्नो चाहिँ समस्याहरू राख्नुको चाहिँ अर्को विकल्प छैन। र अन्य चाहिँ जस्तै माथि चाहिँ प्रेसर क्रिएट गर्ने सन्दर्भमा हामीले प्रधानमन्त्री कार्यालयमा पनि हामीले चाहिँ यहाँको समस्याका विषयमा जानकारी गराइसकेका छौँ, हामीले निवेदनहरू दिइसकेका छौँ। अब स्वयं त्यो प्रतिवेदन पनि त्यहाँ प्रधानमन्त्री कार्यालयमा छ। अब त्यो प्रधानमन्त्री क्याबिनेट स्तरबाट पनि यो चाहिँ विशेष चाहिँ सुरुङ, यो चाहिँ सुरुङ नेपालको चाहिँ यो पहिलो प्रयोग पनि हो। कतिपय कुरा यो आयोजना पक्षहरूलाई पनि अहिलेसम्म पनि थाहा छैन, किनभने यो नेपालमा त पहिलो पटक गरेको सुरुङ हो। कतिपय कुराहरू नीति नियमहरू यो सुरुङसँग सम्बन्धित नीति नियमहरू बनाउनै बाँकी छ। उहाँहरू एउटा प्रयोग पनि हो। यो प्रयोग गर्दै जाँदा त समस्या उत्पन्न हुन्छ। ती समस्या चाहिँ पहिलो पटक भएर त्यो समस्या समाधान गर्ने चाहिँ मेकानिजमहरू नभइसकेपछि त्यसलाई चाहिँ समाधान गर्नको लागि अहिले चाहिँ मैले देखेको चाहिँ यो क्याबिनेट स्तरबाट मन्त्री परिषदबाट चाहिँ अहिले यो कानुनहरू नबन्दाको अवस्थामा मन्त्री परिषदबाट चाहिँ ती कानुनहरू बनाएर प्रभावित क्षेत्रका चाहिँ जनताको चाहिँ समस्याहरू हल गर्नुपर्छ भन्ने चाहिँ हामीले देखेका छौँ। त्यो अनुसार चाहिँ जानुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 वडा सदस्य लव सुवेदीले स्थानीयको माग सम्बोधन कार्यान्वयन पक्षमा आयोजना उदासीन भएकाले दबाब स्वरूप शान्तिपूर्ण धरना कार्यक्रम गरिएको बताए।
सुरुङ मार्ग प्रभावित क्षेत्रमा यो आन्दोलन हुँदै गर्दाखेरि चाहिँ यो आन्दोलन नहोस्, यहाँको मान्छेहरूको चाहिँ जायज माग पुरा होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ आयोजना पक्षसँग चाहिँ पटक पटक चाहिँ वार्ता गरेर उहाँहरूलाई चाहिँ यहाँ भएका समस्याहरू चाहिँ अवगत गराएर नगर कार्यपालिकादेखि नगरसभासम्म चाहिँ हामीले चाहिँ यहाँ भएका भए गरेका समस्याहरूको विषयमा चाहिँ हामीले चाहिँ उठान गरेर यो बेल्टमा चाहिँ भएको समस्या चाहिँ छिटोभन्दा छिटो चाहिँ हल गर्नको लागि चाहिँ हामी एकदम प्रयत्नरत रूपमा चाहिँ हामीले कुराहरू राखेको स्थितिमा आयोजना पक्षबाट पनि त्यो खालको प्रत्याभूति नभएको कामै भएन। किनभने खानेपानी वितरण पनि एकदम ढिला रूपमा पहिलाको चाहिँ तोडफोडै भइसकेपछि मात्रै चाहिँ बल्ल तल्ल खानेपानी चाहिँ वितरण भएको स्थिति छ। अनि अर्को कुरा भनेको चाहिँ सिडिओ कार्यालयमा तपाईँको चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा पनि यहाँको चाहिँ प्रभावित क्षेत्रको चाहिँ विषयहरूलाई लिएर चाहिँ कुरा उठाइसकेको स्थितिमा ती निकायहरूबाट पनि सम्बोधन नभइसकेपछि हामीले चाहिँ एक खालको यहाँको चाहिँ आयोजना पक्षसँग चाहिँ हामीले यहाँको जनदबाब हामी अब झेल्न सक्दैन, अब त्यसको लागि चाहिँ तपाईँहरू तयार हुनुहोस्, काम गर्नुहोस्, छैन भने त्यसको परिणाम भोग्नुहोस् भनेर हामीले उहाँहरूलाई अवगत गराएको स्थिति छ। अनि उहाँहरू चाहिँ आफू ले काम गरेको तर माथिल्लो निकायले काम नगरेको उहाँहरूको पनि त्यही खालको चाहिँ एक खालको धारणा आउँछ। जस्तो यहाँ कन्सल्ट्यान्ट पक्ष हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ वातावरण न्याय पक्ष लगायत यहाँ हुने समस्याहरूलाई चाहिँ इन्स्ट्यान्ट रूपमा छलफल गरेर कसरी हुन्छ यसलाई चाहिँ समाधान गर्ने बाटोमा जान्छु भनेर उहाँहरू बस्नु भएको छ, तर उहाँहरूले काम गर्न सक्नु भएको स्थिति छ।
र आयोजनाले व्यवस्था गरेमा थप सशक्त आन्दोलन गर्ने स्थानीय बताउँछन्।
तपाईँहरूको यो आन्दोलनको बारेमा भन्नु।
हाम्रो यो आन्दोलन चाहिँ हामीले विगत सुरुङ स्टार्ट गर्नुभन्दा अगाडि नै यो एमओयुमा जुन सम्झौताहरू गरेका थिए होइन, त्यो विषयमा चाहिँ हामीलाई चाहिँ के भनियो भन्दाखेरि यो आन्दोलन हामीले आज मात्रै गरेको होइन। हामीले आन्दोलन लगभग पहिला पनि हाम्रो गोपी सर वडा अध्यक्ष हुँदाखेरि त्यो बेलामा सुरुमा स्टार्टिङमा यो काम समस्याहरू उत्पन्न हुनुभन्दा अगाडि नै हामीले ज्ञापन पत्रहरू दिइसकेका थियौँ। त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि हामी पनि यो नयाँ नयाँ गौरव, राष्ट्रिय गौरवको आयोजना हामी पनि स्वागत गरेरै बसेका थियौँ, हामीले नै यसलाई सहयोग गर्दै बसेको। तर समय बित्दै जाँदा यो सुरुङ खन्ने कार्य हुँदै जाँदाखेरि त्यस पछाडि यहाँ पानीका मुहानहरू सुक्दै गए, घरहरू चर्किँदै गए। त्यस पछाडि हामीले 2018 साल चैतमा चाहिँ हामीले आन्दोलन, हाम्रो त्यो सङ्घर्ष समितिको म पनि सचिव थिएँ, त्यतिखेर हामीले आन्दोलनहरू चाहिँ गऱ्यौँ। अनि आन्दोलन गरिसकेपछि हामीलाई निष्कर्ष के दियो भन्दाखेरि चाहिँ यो सुरुङमाथिका जमिनहरूमा चाहिँ बस्न योग्य हुन्छ, यहाँका मुहानहरूको हामी वैकल्पिक व्यवस्थापन गरिदिन्छौँ भन्ने आश्वासन दिएर हामीले यो बृहत रूपमा आन्दोलन गरिसके पछाडिको आश्वासनमा चाहिँ हामी ल ठिक छ, हाम्रो माग भनेको यो सम्बोधन हुनु हो, हामी यहाँ हामी पीडितहरूको राहत पाउनु पर्ने पर्छ भन्ने कुरामा चाहिँ हामी अडिग रहँदाखेरि उहाँहरूले हुन्छ तपाईँहरूको सम्बोधन गरिदिन्छौँ भने, तर विडम्बना 2078 सालबाट भएको आन्दोलनमा हामी 2079मा सिडिओ कार्यालयमा हाम्रो यो सबै विज्ञहरूसहितै बसेर पनि निर्णय गर्दा पनि कुनै पनि कार्यहरू चाहिँ त्यो हिसाबले पर्याप्त रूपमा चाहिँ नभएको। अहिले हाम्रो खानेपानी दिएको छ भनेर हामीलाई चाहिँ कस्तो भने यहाँको चाहिँ ललिपप देखाएर चाहिँ बच्चालाई जिस्काएको जसरी नै जिस्काइरह्यो। त्यस कारणले चाहिँ अब हामी फेरि हाम्रो यो माग पुरा नहुन्जेलसम्म चाहिँ हामी सशक्त रूपले चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ हामी यो दोस्रो चरणको आन्दोलन हामीले सुरु गरेका छौँ। यसले चाहिँ कुन तहबाट चाहिँ हाम्रो यो मागहरू सम्बोधन हुन्छ त्यो तहसम्म चाहिँ हामी पुग्नको लागि चाहिँ हामी तत्पर तयार छौँ भन्ने कुरा रहिरह्यो। र अबको विषयमा चाहिँ हिजोको देख्दाखेरि हाम्रो खन्दाखेरि यहाँनिर एक नम्बरमा पनि प्वाल पर्यो, त्यसले नै भूभाग प्वाल परिसके पछाडि अबको समयभित्र अस्ति भर्खरको न्युजमा एकजना भित्रको कर्मचारी त्यही खन्ने क्रममा माथिबाट पहिरो गएर पुरिएर उहाँ अहिले हस्पिटलाइज हुनुहुन्छ भन्ने हामीले सुन्यो। त्यो यतापट्टि यो एक नम्बरमा प्वाल परेको देख्दाखेरि त्यहाँनिर जम्मा 22 टिप्पर माटो लगाएको थियो नि, अस्तिको पहिरोबाट 160 टिप्पर चाहिँ माटो फालिएको छ भने चाहिँ हामी यहाँको जनताहरू त यति त्रसित छौँ कि राति सुत्दाखेरि भोलि कहिले अब घरै सुत्दा तल भाँसिने हो कि भन्ने त्यो त्रसित छौँ। पानीको अभाव छ, त्यस कारणले यो चाहिँ सम्बोधन चाहिँ जुन निकायबाट हुनुपर्ने त्यो निकायबाट होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
अब बाँकी अरू फर्दर अगाडिको आन्दोलन कार्यक्रम,
हाम्रो आन्दोलन अब हामी यसरी नै हामी निरन्तर गइरहेको छौँ। अब हामी भोलि हामी कालोपट्टि बाँधेर हामी धरना बस्ने कार्यक्रम गरेका छौँ। हाम्रो माग पुरा नहुन्जेलसम्म चाहिँ हामी यो आयोजना चाहिँ हामी चल्न दिने छैन। हामी स्थानीयवासीको हामी यो राष्ट्रिय गौरवको आयोजना भनिरहँदाखेरि राष्ट्रिय गौरवको आयोजनाले चाहिँ हामी यहाँको चन्द्रागिरी 2 को वासीका 1, 2, 3 र चन्द्रागिरीको 1 नम्बरका हामी स्थानीयवासीहरूलाई चाहिँ हामीलाई राष्ट्रिय पीडित बनाइयो। त्यस कारणले हामी राष्ट्रिय पीडितलाई चाहिँ राष्ट्रिय स्तरबाटै न्याय दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। त्यस कारणले हाम्रो माग चाहिँ सम्बोधन चाहिँ जुन निकायले गर्नुपर्ने हो, जुन निकायबाट चाहिँ सम्भव छ त्यो निकायबाट चाहिँ गर्नुपर्छ
माग सम्बोधन लागि तपाईँहरूले आयोजनासँग कुरा गर्नु भएको छ कि तपाईँहरू बाहिर आन्दोलन मात्रै हो?
होइन। हाम्रो यो माग सम्बोधनको लागि हामीले आन्दोलन हामी यहाँ सडकमा गरिरहँदाखेरि कतिपय मानिसहरूले सोच्नु होला के भन्छ यो आयोजना पक्षसँग चाहिँ वार्तै नगर्ने अनि आन्दोलन मात्रै गर्ने भनेर। हामी विगत 78 सालमा पनि 78 सालको चैतमा पनि चैतभन्दा अगाडि फागुनमा पनि हामी यहाँ बसेर वार्ता गऱ्यौँ। सुरुमा हामी आयोजनाको पक्षकोसँग बसेर गऱ्यौँ, त्योबाट भएन भनेपछि पछाडि अनि चैतको अन्तिममा हाम्रो वृहत आन्दोलन भयो। 3 दिनसम्म हामीले यो सुरुङ आयोजना बन्द गरेर अनि त्यस पछाडि मेयर साहबसहित यो वातावरण विज्ञ डिजीहरू होइन सबै सम्पूर्ण प्रमुखहरूसँग हामी यहीँ बस्यौँ। त्यो यहाँबाट समस्या हल नहुने भएपछि मेयर साहबले के भन्नुभयो, म चुनावमा जाँदैछु, अब यो विषयलाई म जिम्मा लिन सक्दिनँ, यो विषय जिम्मा लिएर भोलि भएन भने त मलाई चुनावमा असर पर्छ भनेर उहाँले चुनावको ताका थियो 79को हाम्रो चुनाव 30 गतिको चुनाव त्यसरी जानुभयो। अनि के भन्छ हाम्रो डिजेहरूदेखिबाट लिएर सम्पूर्ण जुन विज्ञहरू हुन्थ्यो उहाँहरूले पनि त्यो डिसिजन दिन नसकेपछि यहाँको स्थानीय जनता आक्रोशित भएर राति दुवैबिच प्रहरी पक्षबिच र हाम्रो स्थानीय जनताबिच पनि ढुङ्गामुढा हानाहान भयो, तोडफोड पनि भयो। त्यस कारणले त्यस पछाडि अब हामी यहाँ वार्ता नबस्ने भनेर हामी सिडिओ
आन्दोलन विषयमा नगरपालिका के मौन नै हो कि नगरपालिकाले साथ दिएको छ कि के छ?
नगरपालिकाको अभिभावकको त्यो जिम्मेवारी राम्रोसँग भूमिका खेलिदिएको भइदिए आज हामी यसरी आउनु पर्ने चाहिँ थिएन जस्तो लाग्छ। हाम्रो 2 नम्बरको वडाबाट पनि अब यो हाम्रो क्षेत्रलाई चाहिँ कार्यपालिकाबाटै प्रभावित क्षेत्र घोषणा गर्नु पर्यो भन्दा पनि उहाँहरू चाहिँ यो विषयमा चाहिँ जब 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 कार्यपालिकामा बैठक उठ्छ, नगरसभामा बैठक हुन्छ, यो विषयबाट चाहिँ डाइभर्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले जानकारी पाएको कारणले अब त्यति साह्रो अभिभावकत्व उहाँहरूले वहन नगरिदिएको कारणले गर्दा पनि हामी यहाँ जनताहरू चाहिँ पीडितै भइरहेको छौँ।
धन्यवाद।
हस् त।
उनीहरूले राष्ट्रिय गौरवको आयोजना भएकाले आफूहरूले पनि योजना सम्पन्न गर्न सहयोग गर्ने गरेको, तर आयोजनाकै कारण आफूहरूको उठीबास लाग्ने अवस्था आएपछि काम रोक्न आफूहरू बाध्य भएको बताउँछन्। चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 मा रहेको सिस्नेखोला नागढुङ्गा सुरुङ मार्ग आयोजनाका प्रमुख अच्युत भट्टले स्थानीयको माग जायज भए पनि आफूहरूले त्यसको कुनै सुनवाई गर्न नसक्ने बताउँछन्।
यो टनेल खन्दाखेरि त्यहाँ भएका पानीहरू सुक्छ भन्ने चाहिँ कुरो डिजाइन गर्दाखेरि हामीले चाहिँ झन्डै 10-11 करोड रुपियाँ छुट्याएर खानेपानीको पानी सुकेमा चाहिँ यो ठुलो हेवक हुन्छ, त्यहाँ स्थानीयवासीले खाइरहेको पानी पाउँदैनन् भनेर चाहिँ हामीले डिजाइनमै राखेका थियौँ। र त्यो डिजाइन अनुसार चाहिँ हामीले तिनवटा 3 ठाउँमा ट्याङ्क राखेका छौँ। एउटा मेन ट्याङ्क हो, मेन ट्याङ्क ठुलो ट्याङ्क छ, झन्डै 2 लाख लिटर अट्ने। अनि त्यो ट्याङ्कमा पहिला भर्ने, अनि त्यसबाट माथि सप्लाई गरेर ठाउँ ठाउँमा दिने भनेर चाहिँ हामीले
त्यो प्लानिङमा मात्रै छ कि अब त्यो पानी वितरण
डिजाइन भयो, काम सकिसक्यो, त्यो सकियो। तर दुर्भाग्यवश के भयो भने हामीले खनेको पानी सुरुमा राम्रै आएको थियो, तर टनेल खन्दै जाँदाखेरि त्यो पानी टनेलको असर त्यसलाई पनि पर्यो। त्यो चाहिँ अब दुर्भाग्य भन्नुपर्छ या लोकेसनले गर्दा पनि भयो। तर लोकेसन फेरि के हो भने हामीलाई के थियो भने खानेपानी सम्बन्धी जग्गा चाहिँ स्थानीयले दिनुपर्ने र स्थानीयले दिएकै जग्गामा हामीले गर्नुपर्ने, हामीले जग्गा खरिदको आइटम थिएन त्यसमा। त्यसले गर्दाखेरि अब उहाँले जुन दिनुभयो त्यही ठाउँमा गर्दाखेरि टनेलको असर त्यसलाई पनि परेर दुर्भाग्यवश सुक्यो। सुकेपछि उहाँहरूले गत वर्ष पनि आन्दोलन गर्नुभएको थियो, 5-7 दिन हाम्रो पानी भएन भनेर। अनि तुरुन्त हामीले पानीको लागि सर्वे गरेर नयाँ नयाँ बोरिङ पनि गऱ्यौँ। नयाँ बोरिङमा चाहिँ हाम्रो टेस्ट सेस्ट गर्दाखेरि के आयो भने हजुरको त्यो जति हामीले सोचेका थियौँ त्यति पानी रहन्छ त्यो ठाउँमा। त्यही पनि अब गरेर टेस्ट गरेर त्यहाँ बोरिङ अलि तल हामीले बोरिङ गरेर गत कहिलेदेखि हो जुन जुलाईदेखि हामी पानी त्यसैबाट वितरण गर्दैछौँ। तर के भयो भने अब अहिले सुक्खा याम सुरु भयो। सुक्खा याम सुरु भएपछि चाहिँ अब पानी घट्छ, त्यतिले पुग्दैन, नयाँ ड्रिलिङ गरिदेऊ, हामीलाई पानी अरू थपिदेऊ भन्ने भयो। अब त्यसको लागि हामीले उहाँले चाहिँ अल्टरनेटिभ उपाय हामीले सोच्यौँ, किन न चाहिँ हाम्रो त्यहाँ हामीले खरिद गरेको जग्गामै कन्ट्र्याक्टरले चाहिँ ड्रिलिङ गरेर उसले चाहिँ आफ्नो कामको लागि ड्रिलिङ गरेर चाहिँ पानी गर्दैछ, कन्ट्र्याक्टरले पनि सहमति दिएर त्यो पानी चाहिँ
अहिले पानीको मात्र समस्या देखिएन, यो घर चौकी
म भन्दैछु हाम्रो चाहिँ पानीसँग रिलेटेड हो। अनि पानीको रिलेटेडलाई चाहिँ अनि हामीले त्यहाँबाट ल्याउने भन्दाखेरि होइन, वडा नम्बर 2 मै चाहिन्छ भनेर उहाँले मान्नु भएन, त्यो पानी ल्याउनु पनि मान्नु भएन र हामीले ड्रिलिङ खन्दा पनि अलिकति ढिलो भयो भनेर भन्न खोजेँ। अनि त्यसपछि अहिले ड्रिलिङको लागि प्रब्लम सल्भ भइसकेको छ र अब आजदेखि ड्रिलिङ खन्न थालिसक्यो, खन्न थाल्यो। तर अब अहिले उहाँहरूले चाहिँ हाम्रो लेभलबाट हुन नसक्ने माग गर्नुभएको छ। उहाँहरूले के भन्नुभएको छ भने यो जुन यो पाखामा जुन ठाउँमा टनेल पास भएको छ त्यो ठाउँको माथिको जग्गाको मुआब्जा देऊ भन्नुभएको छ एउटा। त्यो मुआब्जा दिँदा पनि कहीँ पनि संसारभरि टनेल माथिको जग्गाको सर्टेन एउटा इन्फ्लुएन्स एरियासम्मको दिने हो, त्यो हामीले दिएका छौँ। 2D भन्छ, टनेलको जति छ विड्थ त्यसको डबलसम्म दिनुपर्ने हो। त्यो जुन चाहिँ यसमा यो पूर्वी पाखामा दिएका छौँ र पश्चिम पाखा सडकै पऱ्यो, त्यसमा दिनु परेन र दिएका छौँ। अब टनेलको माथिको जग्गाको मुआब्जा दियो भने अनि एउटा त्यो कुरो त्यो हामीबाट चाहिँ भएन,
त्यो कसले गर्छ? सरकारले कि आयोजना सरकारले?
त्यो नेपाल सरकारले गर्ने कुरो हो, नेपाल सरकारको डिसिजन हो। त्यो पनि अब यो पहिलो टनेल हो, त्यस्तो खालको अब
अब स्थानीयको भनाइ चाहिँ अहिले हामीले सुन्यौँ होइन, अब आयोजनाले चाहिँ यो प्रभावितको लागि सरकारसँग पूर्व कामै गरेन भन्ने कुरा आयो।
हो। म भन्दैछु। अब काम गर्ने के हो भने हामी भयौँ कन्सल्टेन्ट, हामीले खालि चिठी लेखेर अगाडि बढाउने हो। उहाँहरूको कुरो सब अगाडि बढाएर हिजो भर्खर हामीले डिजी साहबलाई सबै काम रोकिया छ, ल अब यस्तो यस्तो छ भनेर प्रभावितको चाहिँ माग चाहिँ यस्तो यस्तो छ भनेर हामीले डिजी साहबलाई पनि हिजो देखायौँ। अनि देखाउँदा के हो भने अब सबभन्दा पहिले उहाँहरूको के छ भन्दा माग ए विरोध कार्यक्रम हेर्नु, पहिलो चाहिँ उहाँहरूको के छ भने प्रभावित क्षेत्र घोषणा गर। प्रभावित क्षेत्र भनेको त्यो सबै प्रभावित क्षेत्र, अब प्रभावित क्षेत्रको बारेमा हामीलाई थाहा छैन के हो प्रभावित क्षेत्र भने, प्रभावित क्षेत्र घोषणा गरेर के फाइदा हुन्छ?
हजुर त मैले सुने अनुसार हजुर त पर्यावरणविद नेपाल
होइन, म पर्यावरणविद होइन, पर्यावरण उहाँ तपाईँसँग जसले चाहिँ कुरा गर्नुहुन्थ्यो उहाँ पर्यावरण हेर्नुहुन्छ।
भन्ने भर्खर यहाँ पनि सुनियो। ए अर्को सर हुनुहुन्छ। ए ठिक छ, ओके, त्यसो भए यताबाट कुरा गरौँ।
अनि प्रभावित क्षेत्र घोषणा गर, प्रभावित क्षेत्र अब नेपाल सरकारले अरू ठाउँमा गरेको छ कि छैन, केही छैन, यो चाहिँ सायद क्याबिनेटबाटै हुने हो। यो कुरो सडक विभागमा पनि पेस गर्दाखेरि डिजी साहबले हामीले केही गर्न सक्दैनौँ भन्नुभयो। अब पर्याप्त खानेपानीको व्यवस्था गर। अब त्यो पर्याप्तको लागि हामीले ड्रिलिङ सुरु गरेका छौँ, फेरि त्यसमा पनि थप्नलाई त्यो हाम्रो तर्फबाट गर्ने काम यो हो है। त्यसपछि आयो खेतीयोग्य जमिनको सिँचाइको व्यवस्था गर। अब पहिला खानेपानी नपुगिकन सिँचाइ त अब हामी गर्न सक्दैनौँ, अब यो त सिँचाइ पहिले चाहिँ त्यो पानीबाट सिँचाइ हुन्थ्यो भनेर हो।
पहिलो प्राथमिकता खानेपानी नै भयो।
अनि त्यसपछि चर्केका घरको क्षतिपूर्ति गर। अब त्यसको सम्बन्धमा के छ भने चर्केको घरको सम्बन्धमा चाहिँ क्षतिपूर्ति गर्दाखेरि हामीले 93 घरहरूमा चाहिँ अलिअलि हल्का चिरासिरा परेका छन्। अब उहाँहरूको भनाइअनुसार चाहिँ यो चिरा चाहिँ तिमीहरूले ब्लास्टिङ गर्दाखेरि भएको हो भनेर हो। त्यसको लागि हामीले स्टडी गरायौँ, कन्सल्टेन्टले सबै स्टडी गरेर सडक विभागमा बुझाएको छ। अब सडक विभागले चाहिँ हामीलाई चाहिँ अब मुआब्जा देऊ या अब जे जति क्षतिपूर्ति दिने हो त्यसको मूल्याङ्कन कन्सल्टेन्टले गराएको छ। अब त्यो चाहिँ नापजोप गरेरमा चाहिँ हाम्रो टिमले बसेर सब गरेर उनीहरूलाई पठाइदियो। अब उनीहरूले कति कसलाई कति दिने, मेजरमेन्टको आधारमा के आधारले दिने हो त्यो चाहिँ अहिलेसम्म सडक विभागमै छ। त्यो पनि अब सडक विभागले चाहिँ के भयो र यही बिचमा के भयो भने सुरुङमाथि त्यहाँ एउटा चाहिँ सानो होल परेको थियो, ख्वाङ परेको थियो, बिचमा अब सिङ्कहोल भयो, त्यहाँ पनि बन्द भयो, किन उहाँहरूले पनि बन्द गर्नुभयो। त्यसमा चाहिँ 11वटा घरको तुरुन्तै यिनीहरूलाई हटाउनु पऱ्यो, हामीलाई त्रास भयो मनमा, मुआब्जा दिनु पऱ्यो भन्ने किसिमको कुरा हो। सडक विभागले त्यसमा उहाँहरूलाई भाडा दिइरहेछ। र अब त्यसपछि हामीले चाहिँ के भयो भने हाम्रो मन्त्रीज्यू प्रकाश ज्वालाजीको कार्यकक्षमा मिटिङ भयो लोकलसँग र त्यो सबै अल पार्टीसँग मिटिङ गर्दा के गर्नुपर्छ भन्दाखेरि सिङ्खोल एरियाको होलको टनेल खनेर के प्रभाव परेछ त्यसको अध्ययन गर भनेर डिडिजीको अध्यक्षतामा टोली गठन गरेर अब अहिले डिडिजीको अध्यक्षतामा जुन टोली गठन भयो उहाँहरूले कन्सल्टेन्ट नियुक्त गरेर अध्ययन हुँदैछ। अब यो
अहिले अध्ययनकै क्रममा छ त्यो।
पनि अध्ययन क्रममा छ र यो अध्ययन क्रममा चाहिँ उहाँले चर्केको घरको पनि अब त्यही बेलामा चाहिँ एकैपल्ट गरौँला।
भनेपछि यो अब यो स्थानीयको मागलाई चाहिँ आयोजनाको तर्फबाट के त केही गर्न सकिन्छ?
अब आयोजना तर्फबाट यो कुरो चाहिँ हामीले हिजो लेखिदिइसकेका थियौँ। आयोजना भनेको अब हामीले गर्ने, हामी एज ए कन्सल्टेन्ट, हामी कन्सल्टेन्ट भएको हुनाले हामीले रिपोर्टिङ गर्ने हो। त्यो चिठी सिठी लेखेर हामीले सब पठायौँ। हिजो हाम्रो चाहिँ सडक विभागमा हिजो बिदा भए पनि सडक विभागमा एउटा ब्रिफिङ थियो र डिजी साहबलाई प्रष्ट रूपमा खानेपानीमा यस्तो यस्तो छ र यो यो माग छ, अब यो हाम्रो हातको पनि बसको कुरा भएन, अब यो प्रभावित क्षेत्र डिजीले पनि गर्न नसक्ने, अनि त्यस्तै अब पर्याप्त खानेपानीको व्यवस्था हामीले गर्न सक्ने हामीले गरिरहेछौँ। अब खेतीयोग्य जमिनको सिँचाइ व्यवस्था त्यो पनि सिँचाइ विभागले गर्ने हो, अब कहाँबाट पानी ल्याउने, यहाँ खानेपानी त हामीले पुर्याउन सकिरहेको छैनौँ, त्यो हो। अनि चर्केको घरको व्यवस्था पनि त्यो अध्ययन सिद्धिएपछि हामी एकैपल्ट दिन्छौँ, कहीँ तिमीहरूलाई अब घरै हटाउनु पर्ने छ कि भन्ने पनि कुरा भएको हुनाले त्यसको पनि अध्ययन भइरहेछ। अब प्रभावित क्षेत्रको रोजगारीको बासिन्दा सुनिश्चित गर भनेर, अब रोजगारीको क्षेत्रको कुरा चाहिँ यो त सुरुकै प्रोजेक्ट जबदेखि सुरु भएको थियो त्यो बेलादेखि भएको छ र यहाँ चाहिँ कन्ट्र्याक्टरले हाम्रो त छैन, हामी त बेग्लै, हामी पनि कन्ट्र्याक्टमै काम गरे हो। अब त्यसले गर्दा जे दिने काम गर्ने कन्ट्र्याक्टरले गराउने हो। र अब अहिले त अब एक वर्ष मात्रै छ कन्ट्र्याक्ट सिद्ध्याउनलाई, मतलब सबै काम सिद्ध्याउनलाई म्याक्सिमम् यहीँको मान्छेले, मतलब कन्ट्र्याक्टरलाई जुन उपयुक्त उसलाई आवश्यकता अनुसारको चाहिएको म्यान पावर भरसक यहीँबाट लिएर गराएको छ। रोजगारीको उसले दिने जति सबै दिएको छ। अब यहाँका मान्छेले गर्न नसक्ने नगर्ने काम चाहिँ अरूलाई दिएको छ र त्यसले गर्दाखेरि अब हामीले गर्न सक्ने चाहिँ यति हो। र उहाँहरूको मागको सम्बन्धमा पनि हामीले कारवाही गरिसकेका छौँ। अब उहाँहरू चाहिँ यो पुरा नभइकन बन्द गर्दैनौँ, बन्द खोल्दैनौँ भन्नुभएको छ। अब हामी के गर्न सक्छौँ?
काम अहिले सुचारू छ कि बन्द छ त टनलको काम?
बन्द छ, सबै बन्द
त्यसैले अवरोध आयो भने चाहिँ अब जस्तो हामीले फागुन कति 23 गते ब्रेक थ्रुको कुरा छ, त्यो सकेसम्म
हो। त्यो ब्रेक थ्रु भएपछि उहाँहरूलाई के भयो भने अब यिनीहरू चाहिँ काम सिद्धायो, ब्रेक थ्रु भनेपछि सबै सकिन्छ भन्ने कन्सेप्ट भएर पनि यो उहाँहरूले गर्नुभएको छ।
अब फागुन 23को मिट हुन्छ त हाम्रो।
हाम्रो माग पुरा अब हेर्नु, अब काम गर्न नदियो भने कसरी मिट हुन्छ? त्यही भएर चाहिँ जापानिजहरूले चाहिँ उनीहरू एकदम चिन्तामा छन्। हाम्रो मान्छेहरू सबलाई चाहिँ एलर्ट गरिसकेका छौँ, अब हाम्रो चाहिँ प्रोग्राम नहुने भयो भनेर उनीहरू चिन्तित छ। अब गर्ने के त, अब हाम्रो बसको चाहिँ केही पनि छैन होइन। अनि त्यसले गर्दा
सम्पूर्ण जस्तो अब नेपाल सरकारले गर्नु।
अब अहिले यो नेपाल सरकार भयो, सायद उहाँहरूले हिजो यहाँ आएर हामीलाई भन्दै हुनुहुन्थ्यो कि चाहिँ हामीले चाहिँ
फोटो राखिदिनुहोस् त।
7 बजेसम्म चाहिँ के अरे हामीले बसेर प्रधानमन्त्रीलाई ज्ञापन बुझाएर आएछौँ भनेर भन्नुभएको थियो। अब यो कुरो अब उहाँहरूले पनि बुझाइसक्नु भएको छ, हाम्रो डिजी साहबले पनि रिपोर्टिङ गरिसक्नु भयो होला। यति हो।
स्थानीयको आन्दोलनका कारण सुरुङ मार्गको काम 2 दिनदेखि ठप्प भएपछि आयोजनाले तय गरेको समयमा सुरुङ मार्गको ब्रेक थ्रु हुन नसक्ने भट्टको भनाइ छ। सिस्नेखोला नागढुङ्गा सुरुङ मार्गको मुख्य टनेल आगामी 23 फागुनमा ब्रेक थ्रु गरिने गरी कार्य भइरहेको छ। जापानी निर्माण कम्पनी हाजमा एन्द्रो कर्पोरेसनले डिसेम्बर 2077 पुसदेखि सुरुङ खन्न सुरु गरेको थियो। टनेलको व्यास 9.5 मिटर रहेको छ, जहाँ 2 लेन सडक हुनेछ। यसको उचाइ भने 8.3 मिटरको रहेको छ। रेस्क्यु टनेलको व्यास भने 4.5 मिटर रहेको छ। यो सिङ्गल लेन सडक हुनेछ। यो आयोजना बनाउन कुल 22 अर्ब 14 करोड लाग्ने अनुमान छ। त्यसमा जाइकाले 16 अर्ब 63 करोड सहुलियत ऋण उपलब्ध गराएको छ। बाँकी 5 अर्ब 85 करोड नेपाली लगानी हो। हालसम्म आयोजनाको भौतिक प्रगति 61.15% र वित्तीय प्रगति भने 63.69% पुगेको तथ्याङ्कमा उल्लेख छ। परियोजनाका 11वटा संरचना पनि तयार भइसकेका छन्। आयोजनामा बन्ने 12 संरचना मध्ये 3 अन्डरपास र 4 बक्स कन्भर्टमाथि गाडी गुड्ने, तल पानी बग्ने संरचनाको निर्माण गरिसकिएको छ। यसैगरी एक ओभरपास, 3वटा पुलको निर्माण पनि सम्पन्न भइसकेको छ। फ्लाइओभर पनि निर्माणको चरणमा रहेको छ। आयोजनाको यति धेरै कार्य सम्पन्न भइसक्दा पनि सुरुङ मार्ग प्रभावितहरूको माग भने सम्बोधन हुन सकेको छैन।